साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै। कसैको याद आउँदैन मलाई। साँझ परेपछि के देखाउने होला त तपाईँहरूलाई? फुल देखाउँछु है त, फुल देखाउँछु म। फुल फुलेको के फुल हो यसको नाम चाहिँ थाहा छैन मलाई, तर फुलिसक्यो। यसको फ्रेग्रेन्स चाहिँ आउँदैन। यदि यो फुलको सुगन्ध आउने भए सुनमा सुगन्ध, फुलमा सुगन्ध हुन्थ्यो, तर फुलमा सुन्दरता मात्रै छ। मौरी भमराले त थाहा पाउँछ होला यसको स्मेल होइन, यसको फ्रेग्रेन्स कस्तो आउँछ, तर मान्छेको नाकले चाहिँ थाहा नपाउँदो रहेछ। चोरेर ल्याएको फुल हो, फुल फुल्दा 19-20 किलोमिटर टाढाको मन्दिरबाट चोरेर ल्याएको फुल हो। मन्दिरभित्रबाट एक बोट चुटाएर कुदाएको हो। अहिले फैलेर यति भइसक्यो, फैलाएर यति भइसक्यो।
प्रीति मैले रोपी आए उनको मनको आँगनीमा कहिले फुल्ने।
अनि फुल फुल्दा रुने मान्छे हो म चाहिँ फेरि। अब हिउँदभरि गाख्रीमा पानी बोकेर अलिअलि गरेर लाएर यति मजाले फुलाएको, अनि हर्षका आँसु नि लै लै त आउने नै भयो होइन। पानीको दुःख छ, अनि कुवाबाट बोकेर बचाउनु पर्छ फुलहरूलाई। अनि मेरो इमर्जेन्सी स्टक चाहिँ यहाँ छ। यो इमर्जेन्सी चाहिँ कस्तो भने म घरबाट टाढा जानु परेको बेला कतै अकेजनली निस्कनु पर्दाखेरि यहाँ स्टक हुन्छ पानीहरू, अलरेडी स्टक छ। यो चाहिँ मम्मीहरूले फुलमा लगाइदिनुहुन्छ अनि फुलहरू यसरी फुल्छन्। यता पनि छन् साना बोतलमा। अब यति भएपछि यो प्लास्टिकको वेस्टेज पनि भएन होइन, युज भयो नि त कम्तीमा। जमिनमा जान पाएन, यसरी पानी स्टक भएर पनि रह्यो। यता पनि छ, यता पनि छ, अनि यता पनि छ फुलहरू। यो चाहिँ सेतो गुलाफ हो, लहरे गुलाफ रहेछ। यसरी गेट बनाइदिएको छु मैले। मैले नछुनै भइसक्यो, यत्रो टुक्रा रोपेको। अनि इमर्जेन्सी स्टक टु चाहिँ यहाँ छ। अलिक कम छ बोतलहरू, एरिया नै सानो छ यता चाहिँ, फुलबारी पनि सानो छ, त्यही भएर कमै लाग्छ पानी, कमै छ बोतलहरू। अनि यहाँ गुलाफ छ, कोपिला लागिसक्यो, एक वर्ष भयो ठ्याक्कै रोपेको, एक वर्षमा कोपिला दियो। यो मेरो मिनी गार्डन। म गाउँमै बसेँ भने अहिले 50 प्लस छ भेराइटीहरू फुलको प्रजाति। म गाउँमै बसेँ भने म एक वर्षभित्र 100 प्लस, 200 प्लस, सायद 200 प्लस प्रजातिका फुलहरू फुलाउने छु, तपाईँहरूलाई पनि देखाउने छु। तर सम्भवतः म गाउँ बस्छु पनि, सम्भवतः म गाउँ बस्दिनँ पनि। लाइफ is uncertain, अनि लाइफस्टाइल त सर्टेन हुने कुरै भएन होइन। बट बसेँ भने यतातिर सबै डिजाइन गरेर सबै फुलबारी बनाउने हो, अनि तपाईँहरूलाई पनि देखाउने हो, फुलको मजा पनि लिने हो। अब तपाईँहरूले फुल पनि हेरिहाल्नुभयो, मेरो गफ पनि सुनिहाल्नुभयो, तर यो मनभित्र एउटा महँगो आवाज फुलेको छ। यो फुलहरूलाई रोपेदेखि हुर्काउने क्रममा, फुलाउने क्रममा त्यो सुनाऊ भने अहिले साउन्ड्स हाउडे, छोलो गफ दिए जस्तो होला। हुन त भावनाको कुरा हो, भावना न हो, फिलिङ्स चाहिँ अब सेयर नगर्दा के नै जान्छ र होइन। तर फ्युचरमा त्यस्तो आवश्यकता महसुस गरिहालेँ भनेर if I became comfortable then I definitely share with you guys. त्यस्तो भइहाल्यो भने छोटो मिठो एक लाइनमा म तपाईँहरूलाई सुनाउने छु त्यो फिलिङ्स। तर अहिले साँझ परेको छ, सो बिदा। होस गर्नुहोला, काँडाले घोस्ला प्रेयसीलाई गुलाबको फुल दिँदा।